दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा स्वागत छ। म साथमा छु रश्मिता उदास। आधुनिक जीवनको एक अभिन्न हिस्सा बनेको आईफोन अहिले विश्वमा सबैभन्दा बढी माग गरिएको र महँगो स्मार्टफोन हो। यसको प्रत्येक नयाँ संस्करणको आगमनसँगै प्रयोगकर्ताहरूको भिडले यसको लोकप्रियता र मूल्यको गहिराईलाई स्पष्ट रूपमा देखाउँछ। तर जब यो उत्कृष्टता असुरक्षित बनिदिन्छ तब हामीले सावधान रहनुपर्छ। आज सुनसरीको दुहबीमा भएको एक घटनाले यस विषयलाई उजागर गरेको छ। चार्जमा राखिएको आईफोन 13 प्रो म्याक्स अचानक पड्किँदा आगलागी भएको छ। यो खबरका साथ आज हामी नेपाल टाइम्स अनलाइन समाचारमा उपस्थित भएका छौँ। प्रहरीको प्रारम्भिक अनुमानमा यस आगलागीले 3 लाख भन्दा बढीको क्षति पुर्याएको छ। घरधनी दाहालले भने यसबाट करिब 7 लाखको क्षति भएको दावी गरेकी छन्। सुनसरीको दुहबीमा आईफोन पड्किँदा आगलागी भएको छ। सुनसरीको दुहबी नगरपालिका वडा नम्बर 5 मा चार्जमा राखिएको आईफोन पड्किएर आज आगलागी भएको हो। बिहान करिब 9 बजेको समयमा दुहबी 5 निवासी उमा दाहालको घरमा आगलागी भएको छ। आगलागीको कारण भने आईफोन 13 प्रो म्याक्स चार्जमा राखेको बेला अचानक पड्किएर आगो लागेको घरधनी उमा दाहालले बताएको प्रहरीले जनाएको छ। आगो नियन्त्रण गर्न तत्काल दुहबी नगरपालिकाको बारुण यन्त्र सहितको टिम र इलाका प्रहरी दुहबीको टिम घटनास्थलमा पुगेको थियो। घटनास्थल तत्काल नियन्त्रण गर्दा जनधनको ठूलो क्षति हुन नपाएको स्थानीयले बताएका छन्। यसअघि विभिन्न देशमा आईफोन पड्किएका घटना छन्। भारतमा 2017मा एक आईफोन 7 चार्ज गर्दा अचानक पड्किएको थियो, जसले आगलागी भएको थियो। 2018मा चीनमा आईफोन 6 चार्ज गरिराख्दा तापक्रम बढेर विस्फोट भएको थियो। यसबाट एकजनालाई गम्भीर घाइते बनाएको थियो। दक्षिण कोरियामा 2016मा आईफोन 7मा ब्याट्री समस्याका कारण आगलागीको घटना भएको थियो भने अमेरिकामा 2019मा आईफोन चार्जमा राख्दा पड्किएको थियो, जसले घरमा आगलागी भएको थियो। जापानमा 2016मा चार्ज गर्ने क्रममा आईफोन विस्फोट भएको थियो।